नमस्कार दर्शकवृन्द, हार्दिक स्वागत छ तथा बडा दशैंको शुभकामना छ भनेर भन्नु मन लाग्छ। तर महान चाड बडा दशैं भन्दा पनि यसपटक महान दशा बडा दशैं जस्तो बनेको छ। कतिपयलाई कति दुःख छ बिचरा, कसैलाई बिरामी भएर दुःख छ, कसैलाई घर जलेर दुःख भएको छ, कसैलाई घाइते भएर दुःख भएको छ, कसैलाई आफ्नो परिवारजन गुमाउनु परेको दुःख छ, कसैलाई खर्च जुटाउनु नसकेको दुःख छ। दशैंमा टीका लाउन जानुपर्छ, बा आमाको बाजे बजैको हातको टीका लाउन जानुपर्छ, तर छेउमा हुँदैन। धेरै जसोको चाहिँ सहरमा बसिन्छ र बाउआमा वा बाजे बजै गाउँमा बस्नुहुन्छ, टाढा पर्छ। त्यसको लागि खर्च जुटाउनु पर्ने हुन्छ, भाडा चाहियो, छोराछोरीलाई लुगा लत्ता, परिवारलाई लुगा लत्ता चाहियो, बोकेर जाने कोसेली चाहियो, फर्केर आउने कोसेली चाहियो। घरमा कति दिन बसिन्छ, साथीभाइसँग भेटघाट गर्ने, चियापानी पिउने खर्च चाहियो, लुगा लत्ता अलिअलि गरगहना चाहियो। तर त्यो कहाँबाट जोगाड गर्ने? धेरैलाई यो समस्या भएको छ। किन? पटक पटकको आन्दोलनले गर्दा काम भएको छैन, काम गर्नु पाइएको छैन। विशेष गरेर निर्माण क्षेत्रमा काम गर्ने साथीहरूलाई यो धेरै समस्या भएको छ। नजाउँ, वर्ष दिनको चाडपर्व हो, बडा दशैं भनेको नेपालीको लागि नयाँ लुगा लगाउने, वर्ष दिनसम्म मासु खानु नपाएकोले पनि मासु खानु पाउने, कपडा फेर्न नसकेकोले कपडा फेर्ने र धेरै लामो समयसम्म भेट नभएका साथीभाइ परिवारका सदस्यहरूसँग भेटघाट गर्ने, विदेशबाटै पनि दशैंमा सबैसँग भेटघाट हुन्छ भनेर प्रायःजसो नेपाली विदेशमा काम गर्दै गर्नुभएका नेपालीहरू दशैंमा घर फर्किने चलन छ र घर फर्किँदाखेरि घर परिवारलाई लुगाफाटा, गरगहना, खानेपिनेको सामान ल्याएर खुसी बनाउने चलन छ। र कतिको त यस्तो होला, तर कतिलाई चाहिँ नेपालमै भएका साथीहरूलाई, कल कारखानामा काम गर्ने, निर्माण क्षेत्रमा काम गर्ने साथीहरूलाई चाहिँ यो पटक पटकको आन्दोलनले कारखाना बन्द भइदिने अनि काम गर्ने साइट बन्द भइदिने, काम गर्न चाहेर पनि काम गर्न नपाएको कारणले गर्दा उहाँहरूलाई खर्चको जोहो गर्न गाह्रो भएको छ। त्यसैले अब यही भिडियो मार्फत म सबै इष्टमित्र दाजुभाइ तथा दिदीबहिनीहरूलाई एउटा अनुरोध के गर्छु भने, तपाईसँग यदि छ भने, विदेशमा हुनुहुन्छ या स्वदेशमा हुनुहुन्छ, तपाईँको आफ्नो परिवारलाई खुवाएर लाएर पनि अझै केही बाँकी छ भने, सक्नुहुन्छ भने र आत्मादेखि नै सहयोगी भावना आउँछ भने, परिवारमा सरसल्लाह मिल्छ भने, यस्ता अप्ठ्यारोमा परेका दाजुभाइ दिदीबहिनी, साथीभाइ, इष्टमित्रलाई सम्झिनुहोला। मेरो दिदीको खर्च छ होला कि छैन होला, बहिनीलाई खर्च चाहिन्थ्यो कि, दाइलाई केही खर्चको समस्या परेको थियो कि, भाइलाई केही खर्चको समस्या परेको थियो कि, घर जानु अप्ठ्यारो भएको थियो कि, मेरो दिदी भेनालाई अप्ठ्यारो परेको थियो कि, मेरो छोराछोरीलाई अप्ठ्यारो परेको थियो कि भनेर सम्झेर, भित्र हृदयदेखिको सम्झेर आफूले सकिन्छ भने यस्तो अवस्थामा चाहिँ एक कल फोन गरेर या भिडियो कल गरेर के छ दाइ, के छ भाइ, तपाईलाई साह्रो गाह्रो परेको छ भने सरसापट्टि चलाइदिउँला भनेर भन्नुभयो भने त्यो दुःखको भमरीमा फसेर के गर्ने भन्ने कुरो नै थाहा नभएको त्यो भुमरीले गर्दाखेरि उसको बुद्धि विवेकले कामै नगरेको मान्छे पनि छ्याङ्ग भएर भगवान भेटे जस्तो भएर कति खुसी हुन्छ होला। त्यो खुसी जतिको ठुलो के हुन्छ। त्यसैले उहाँहरूको भगवान बनिदिनु हुन म अनुरोध गर्दछु। यो बेला बेलामा जोसुकैलाई पर्न सक्छ, कहिले कसलाई पर्छ, कहिले कसलाई पर्छ, तर यस्तो यस्तो महत्त्वपूर्ण बेलामा दाजुभाइलाई, दिदीबहिनीलाई, इष्टमित्रलाई सम्झेर के छ, साह्रै गाह्रो परेको भए अलिकति सरसापट्टि चलाउनुहोस्, मसँग छ, केही महिनामा कमाएर फिर्ता गरिदिनुहोस्, तपाईँलाई अप्ठ्यारो परेछ भने यति रुपियाँसम्म म सापट्टि दिन सक्छु भनेर भन्नुहोस्। अहिले त टाढा भए पनि के फरक पर्छ र, अनलाइन ब्याङ्क ट्रान्सफर गर्नु मिलिहाल्छ, जहाँबाट नि दिन सकिन्छ, मोबाइलमै पठाउन मिल्छ। त्यसैले यति गरिदिनु भयो भने कति राम्रो हुन्थ्यो, कतिको दुःख टर्थ्यो। कोही अस्पतालमा छन् होला, दसैँ त कता हो कता हो, उहाँ चाहिँ कुन बेला आफ्नो मान्छेको मृत्यु हुने हो भन्ने पर्खाइमा र त्यो लास निकाल्नलाई पनि पैसा नभएको छटपटी होला। त्यसैले त बेला बेलामा अस्पतालमा श्रीमतीलाई लिएर गयो, अस्पतालमा तिर्ने पैसा नभएको कारणले श्रीमती र बच्चा नै त्यहीँ छोडेर हिँड्छन् कतिपय मान्छेले, देखिएको छ काठमाडौँमा। पछि श्रीमान खोज्दाखेरि छैन, कहाँ गयो कहाँ गयो। यस्तो यस्तो दुःखहरू हुन्छन्। मैले कति भेटेको छु, वीर अस्पतालतिर बिचरा बिल तिर्न नसकेर कोही चाहिँ औषधि उपचार गर्दै गरेको, औषधि किनेर ल्याए भन्नुहुन्छ डाक्टरले, किनेर लैजाउँ भने फेरि औषधि के अरे पैसा छैन, के गरेर लैजाने। यो धेरै यस्ता समस्याहरू हुन्छन् इष्टमित्रहरू, के गर्ने। हामी नेपालीलाई जहिल्यै पनि यस्तै परिआउँछ। र यो दसैँको समस्या भन्ने नि के गरेर परेको भन्ने देख्छु भने म चाहिँ पहिल्यैदेखि के भनाइ राखिएको छ भने बुढापुरानोदेखि नै हुनेको लागि दसैँ हो, नहुनेको लागि दशा हो भन्ने यो भनाइले धेरै असर पार्छ। भन्दा एउटा शब्द हो, तर यसले भविष्यमा धेरै असर पार्छ। दसैँ भनेको रमाइलो गर्ने हो, भेटघाट हुने हो, नयाँ लुगा लगाउने हो, मिठो खाने हो भनेर राखिदिएको भए चाहिँ अवस्था त्यस्तै आउँथ्यो। तर हामीलाई दसैँ भनेको दशा हो भनेर सुनाइएको छ। यो सुनेकोले हामीले कता कता त्यही चाहिँ पालना गर्छौँ, मनमा त्यही लागिरहेको छ, ओहो दसैँ भनेको त दशा हो भनेर सोचिराखिन्छ। त्यही सोचले गर्दा साँच्चीकै नै दसैँ भनेको दशा भनेर आउँछ। त्यसैले अबदेखि चाहिँ दसैँलाई चाहिँ दशा नसम्झिनु होला। दसैँ भनेको रमाइलो गर्ने, मिठो मिठो खाने, टाढा टाढाको धेरै दिनसम्म भेट नभएका इष्टमित्रहरूसँग भेट्ने। अब चाहिँ गाउँघरमा त के पनि छ भने अब वडा वडामा अथवा चाहिँ टोल टोलमा चाहिँ राँगा भैँसी के छ त्यो काट्ने र प्रत्येक घरलाई पैसा तत्काल नलिने, वर्ष दिनसम्म मासु नखानु नपाएकोले पनि मासु खाओस् भनेर उसलाई उसको भाग छुट्याइदिन्छ, प्रत्येक घरलाई भाग लगाइन्छ।
र पछि उसले हुँदाखेरि कमाएर दिन्छ। दसैँ तिहार पछाडि उसले कमाएर त्यो पैसा भुक्तानी गर्छ। यदि त्यसरी भाग लगाइदिएन, बाध्यता पारिएन भने बिचरा पैसा हुन्न किनेर ल्याउनलाई, अनि उसको छोराछोरी निराश हुन्छन् भनेर दसैँमा चाहिँ गाउँघरमा पनि यो चलन छ, अझै पनि छ। त्यो भएको हुनाले हामीले यो सम्झिनुपर्छ र यो समस्यामा परेको साथीहरू पनि धेरै नआत्तिनुहोस्, आत्तिएर काम हुँदैन। यसो चाहिँ शीतल दिमागले, ठन्डा दिमागले सोच्नुहोस् र कमाइ नभएको भनेर फेरि यहाँ बच्चा बच्चीले पनि कचकच गर्ने, नयाँ लुगा लाउन नपाउने भनेर कचकच गर्ने, एकातिर श्रीमतीले गहना लाउनु पाएन, नयाँ लुगा फेर्नु पाएन भनेर चाहिँ कचकच गर्ने गरेर छोरा मान्छेलाई चाहिँ मर्नु नबाँच्नु भएको हुन्छ। त्यसै त गर्छु भन्दा भन्दै नभएर श्रीमतीलाई, छोराछोरीलाई नयाँ कपडा लगाइदिउँ, राम्रो मिठो खान दिउँ भन्ने त कसलाई लाग्दैन र गर्छु भनेर कोसिस गरेको हुन्छ। तर गर्दा गर्दै पनि विभिन्न अवरोधहरूको कारणले कहिले रोग व्याधि आउने, कहिले चाहिँ आन्दोलन भइदिने, कहिले मौसम खराब भइदिने, यस्ता कारणले गर्दाखेरि बिचरा उसले कमाइ गर्न सकेको हुन्न र आफै दुखी भएको हुन्छ। मैले मेरो श्रीमतीलाई नयाँ कपडा फेरिदिनु सकेन, मेरो बच्चा बच्चीलाई नयाँ कपडा भने जस्तो फेरिदिनु सकेन भनेर आफै दुखी भएको हुन्छ। त्यसमाथि परिवारले कचकच गरेपछि त्यो छोरा मान्छेलाई खासै बाँच्नु मन पनि लाग्दैन। जति गरे पनि यस्तै हो, अब के गर्ने भनेर चाहिँ झन् विरक्तिन्छ। त्यसैले गर्दा परिवारले यो कचकच गर्ने, सताउने काम नगर्नु होला। यस्तै बेलामा हो परिवार चाहिने, दुःखको बेलामा, सुखको बेलामा त जता जे पनि हुन्छ, जे पनि खाइन्छ, बोलिन्छ। यो दुःखको बेलामा चाहिँ परिवार भेटघाट भएर सल्लाह गरेर ठिकै छ, कति मान्छेलाई यही पनि पुगेको छैन, कति मान्छे कति दुःखमा छन्, कोही मृत्युको शैयामा छन् भने हामी त ठिकै छौँ नि त। यो जसो तसो जाला पहिला पनि आएको यो यस्तो दुःख आइथ्यो गइथ्यो, यो समस्या आइथ्यो गइथ्यो, फेरि पनि आउँछ जान्छ। तर भविष्यलाई चाहिँ यो अबदेखि चाहिँ यसरी यो आउन नदिउँ, भविष्यलाई चाहिँ एउटा सुनिश्चितता गरौँ भन्ने चाहिँ सरसल्लाह गर्नुपर्छ। भविष्यमा यस्तो नहोस्, ए भविष्यमा चाहिँ प्रशस्त पुग्ने गरेर कमाएर राखौँ, सरसल्लाह गरेर कोहीले के गर्ने कोहीले के गर्ने, आफ्नो आफ्नो काम गर्ने गरेर एउटाको मात्रै कमाइमा अर्सिएर बस्नुहुन्न। एउटाको कमाइमा अर्सियो भने भोलि त्यो मान्छेलाई केही भयो, उसको काम बनेन, चोटपटक लाग्यो, दुख बिमार भयो, कमाउने मान्छे नै भइदिएन भने, छोडेर हिँडिदियो भने के हुन्छ परिवारको अवस्था? त्यसैले सबै परिवारले कमाइ गर्ने कोसिस गर्नुपर्छ। जतिको हात खुट्टा चलिरहेछ, एउटाको मात्रै कमाइमा अर्सिएर बस्नु हुँदैन। यो बेला बखतमा के हुन्छ भन्न सकिन्न, कस्तो दिन आउँछ भन्न सकिन्न। काम सिक्नुपर्छ, जिउ फुर्तिलो हुनुपर्छ, जाँगरिलो हुनुपर्छ, कमाउनुपर्छ, हँसिलो हुनुपर्छ। परिवारमा आज के गर्ने भोलि के गर्ने भन्ने हाँसी खुसीका साथ सरसल्लाह हुनुपर्छ। पढ्नेले पढ्नुपर्छ, काम गर्नेले काम गर्नुपर्छ। त्यसो भएको हुनाले अब यो दसैँमा चाहिँ सबैले सहयोग पाउन् र दुखीहरू पनि सुखी होउन्। सहयोग गर्न सक्नेले आफ्नो इष्टमित्रलाई सरसापटी सहयोग गरून्। सहयोग गर्ने भनेर त्यो सित्तैमा दिनुहोस्, दान गर्नुहोस् भनेको होइन। सरसापटी भोलि पर्सि फिर्ता गर्नलाई बरु ब्याजै लिनुहोस्, महँगै ब्याज लिनुहोस्। यस्तो अवस्थामा त जति महँगो ब्याज लिए पनि सित्तैमा दिएको जस्तै लाग्छ जसलाई पनि। त्यो पहिला कहिलेकाहीँ तपाईँहरूलाई पनि पर्यो होला त्यस्तो, आज त पैसा छ होला, पहिला पहिला त्यस्तो दिन आयो होला, हुनसक्छ भोलि पर्सि पनि आउन सक्छ। त्यसैले गर्दा सहयोगी भावना उत्पन्न गरौँ मनमा, एकले अर्कालाई बचाउने, एकले अर्काको इज्जत राखिदिने। यहाँ फेरि के छ भने आफू चाहिँ ठाँटिएर जाने अनि इष्टमित्र उही दाइभाइहरू दिदीबहिनीहरू कमजोर कपडामा लाएर आयो भने ऊ गर्व गर्छ, त्यो होइन, उल्टो हुन्छ त्यो। मैले जस्तो लगाएको छु मेरो दिदीबहिनीले पनि त्यस्तै लगाए पो बल्ल बराबरको हिसाबमा आउँछ। कमजोर लगाएको चाहिँ हिन्ताबोध गर्ने, अनि अलि राम्रो कपडा लगाएको चाहिँ ठेँ ठेँ गर्ने, मै हुँ, ओहो म त यस्तो छ, मेरो श्रीमान यस्तो, म यस्तो, मेरो कपडा यस्तो, मेरो गहना, उसले त केही लाएनछ भन्ने ओर्ने, यो खिसी गर्ने खालको यो व्यवहार गर्नुहुन्न। र इष्टमित्रले बा आमाले पनि त्यही व्यवहार गर्छ है। फेरि जुन छोराबारी चाहिँ अलि हुँदा खाँदा भएका छन् उनलाई अर्कै व्यवहार गर्ने, जोसँग अलि छैन सम्पत्ति अलि कम छ, अलि कमजोर लुगा लत्ता लाएर आएको छ भने त्यसलाई अलि हेला गर्ने, हेलाको दृष्टिले हेर्ने, यो बानी हुन्छ नि फेरि। यो पनि नगर्नुहोस्, सबैलाई बराबर गर्नुहोस्। अलि हुँदा खाँदो छोराबारीलाई अथवा छोरी ज्वाइँलाई चाहिँ उस्तै व्यवहार गर्ने, उनको बच्चा बच्ची त्यो नाति नातिनीलाई पनि अलि हुँदो खाँदो छोराबुहारीको छोरी ज्वाइँको बच्चालाई चाहिँ अलि अर्कै माया गर्ने, उस्तै खानेकुरो छुट्याएर दिने, अलि कमजोरलाई चाहिँ कमजोरको बच्चा बच्ची अलि कमजोरको नाति नातिनीलाई चाहिँ अलि छुट्याएर दिने बानी हुन्छ बा आमाको पनि। यसो पनि नगर्नु होला, यो तपाईँको जीवनमा नराम्रो हुन्छ। यो चाहिँ सङ्कोच मान्नुहुन्न, माग्नलाई, लिनलाई, दिनलाई सङ्कोच नमानिकन मजाले भन्नुहोस्। बोल्नेको चामल बिक्छ, नबोल्नेको पिठो बिक्दैन भन्ने कुरा सम्झिनुहोस्। र ढोका पनि ढकढक्यायो भने खुल्छ, तपाईँले ढोका ढकढक्याउनुहोस्, ढोका पक्कै पनि खोल्छ। र यो भिडियोलाई सबैसँग सेयर गरेर पुर्याइदिनु होला। लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। यति गर्दा तपाईँको के जान्छ र? राम्रो राम्रो कुरा पाइन्छ भने त्यो जब यसो औँलाले थिचेर सब्सक्राइब गर्नुलाई, सेयर गर्नुलाई, लाइक गर्नुलाई के फरक पर्छ र? र टिका थाप्नु जाँदाखेरि तपाईँ धेरै चाहिँ दक्षिणा पाउने आशाले नजानुहोस् है। तपाईँको गरिब हुने कारण यहीँबाट सुरु हुन्छ। बिचरा कहाँबाट ल्याएको छ बा आमाले बाजे बज्यैले टिका लगाइदिने मान्छेले कसरी जुटाउला? दसैँ आउने बेला भएर उसलाई पनि त्यही दक्षिणाको चिन्ता हुन्छ। 1 रुपियाँ दक्षिणा आशीर्वादसँग 1 रुपियाँ दिए हुन्छ बाबा, खालि आशीर्वाद दिँदा लाग्ला कि नलाग्ला भनेर हो। पहिला पहिला यो चलनै थिएन। अहिले त टिका थाप्नु जाने, आशीर्वाद लिन जाने भन्ने वा दक्षिणाको आश गरेर जाने। मैले गाडी भाडा यति खर्च भयो, मेरो आउँदा जाँदा यति समय खर्च भयो, यति पैसा खर्च भयो, तर दक्षिणा त यति मात्रै पाएँ भनेर दुकेसो गर्ने। तपाईँ यो जतिको कङ्गाल सोच केही पनि होइन। यही सोचको कारणले गर्दाखेरि तपाईँ बाह्रै मासे गरिब हुनुहुन्छ, तपाईँलाई बाह्रै मासे अपुग हुन्छ। दक्षिणा दिएको पैसाले जीवनमा पुग्ने हो? तपाईँ त आशीर्वाद लिनु गएको कि दक्षिणा लिनु गएको? दक्षिणा त तपाईँले 1 लाख दिए पनि, तपाईँलाई 1 लाख दिए पनि दिनमा खर्चहरू सिद्धिन्छ नि त। नसिद्धिने कुरा त आशीर्वाद हो कि। आफ्नो जीवनमा उन्नति होस्, प्रगति होस् भन्ने सोच लिएर आशीर्वाद पो थाप्नु जाने, तपाईँ दक्षिणा थाप्नु जाने। त्यसो भए तपाईँ टिका लाउनु नजानुहोस्। तपाईँले ठुलो पाप बोकेर आउनुहुन्छ, अब सदाको लागि गरिब बन्ने भएर आउनुहुन्छ।